चैत्र शुक्ल नवरात्र। दर्शकवृन्द, नवरात्रहरू चार प्रकारका हुन्छन्। सबभन्दा उत्कृष्ट नवरात्र वसन्तीय नवरात्र, जसलाई हामी चैत्र शुक्ल प्रतिपदादेखि लिएर नवमी पर्यन्तको दिन अर्थात् पूर्णिमा पर्यन्तसम्मको समयलाई मान्दछौँ। यो चैत्र शुक्ल प्रतिपदामा माता दुर्गाको के पूजा गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, कसरी व्रत बस्नुपर्छ, कसरी सप्तशती पाठ गर्नुपर्छ र अनि साथसाथै देवी भागवत पाठ गर्नको कारणले गर्दा के के कस्ता कस्ता विषय वस्तुहरू प्राप्त हुन सक्छन् र त्यो प्राप्त भएको चिज मानव मात्रको लागि कसरी असर बनाउन सक्दछ। मानवले माता दुर्गा जगतजननी धात्री मा कालीबाट एउटै रूपबाट विभिन्न प्रकारका रूपबाट कुन कुन विषयवस्तुहरू प्राप्त गर्न सक्दछन् त ती प्राप्त गर्न पाउने चिजहरू भनेको चैत्र शुक्ल नवरात्रिमा पर्ने भएको कारणले गर्दाखेरि दर्शकवृन्द, हामी कसरी शक्ति सञ्चय गर्न सक्छौँ भन्ने विषयवस्तुको बारेमा म आज यहाँहरू समक्ष उपस्थित देवीको बारेमा जानकारी गराउन भइसकेको छु। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। माता स्वयं आमाको रूपमा हुनुहुन्छ, माता स्वयं सन्तानको रूपमा हुनुहुन्छ, माता स्वयं पितृको रूपमा हुनुहुन्छ। जगतजननी जगद्धात्री त्यस्तै मातालाई बार बार कोटी कोटी तपाईँ हाम्रो नमस्कार रहेको छ। तसर्थ महानुभावहरू, चैत्र शुक्ल प्रतिपदाबाट नवमी पर्यन्तसम्म नौवटा देवीको, जुन कि प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति गरेर जसरी हामीले पूजा गर्दछौँ, पाठ गर्दछौँ र आराधना गर्दछौँ, जसरी हामीले शारदीय नवरात्र अन्तर्गत आश्विन शुक्ल प्रतिपदादेखि नवमी पर्यन्तसम्म घर घरमा जमारा उमारेर दशमीका दिनमा टीका प्रसाद ग्रहण गर्छौँ। तर त्यो सिस्टम भने चैत्र शुक्ल प्रतिपदामा त रहँदैन। तर दर्शकवृन्द, सबभन्दा उत्कृष्ट चार नवरात्र मध्येमा यो वासन्तिक अर्थात् वसन्त ऋतुको नवरात्रमा रहेको कारणले गर्दा यो समय भनेको थोरै मौसम जाडो जाने र गर्मीको आगमनको क्रम र अनि दर्शकवृन्द त्यति मात्रै नभएर नववर्षारम्भको रूपमा पनि चैत्र शुक्ल प्रतिपदालाई चन्द्रमाको गति अनुसार मानिन्छ, जहाँ पालुवाहरू फुलिराखेका हुन्छन्, रुख वृक्षहरूको नयाँ आगमनको हुन्छ, पृथ्वीबाट पनि दुबोहरूदेखि लिएर जति पनि घाँसहरू यादिरहेका छन् तिनीहरूको ऊर्जा शक्ति हुन्छ। अनि हिमवत क्षेत्रहरूमा हिउँहरू पग्लेर पानीको क्रमहरूमा पनि रहने काग बट्टाई र कोइलीहरूको कुहु कुहुको आवाज पनि सुनिने यो समय र यही बीचमा भगवान रामको पनि प्राकट्य र यसैको अन्तिम समयमा स्वयं भगवानका अत्यन्त प्रिय हनुमानको पूर्णिमाको दिनमा प्राकट्यको समय दर्शकवृन्द। तसर्थ यो दिन र यो समय, यो उत्साह र यो उमङ्गमा या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, माताको शक्ति सञ्चयको लागि, माताको प्रेम र सद्भाव प्राप्त गर्नको लागि दैनिक एक अध्याय चण्डी पाठ गर्नाले अर्थात् माताको नाम मात्रै श्रवण गर्नाले, त्यति मात्र भएन भने पनि साधकहरूले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः मन्त्र दैनिक जप्नाले पूर्ण यहाँहरूको लागि इनर्जी अर्थात् शक्ति प्राप्त हुन्छ। र दर्शकवृन्द, जति पनि देश विदेशमा रहेका र भारतवर्षमा रहेका शक्तिपीठहरूमा गएर माता दुर्गाको उग्र रूप काली रूपको अष्टमीको दिनमा साधक बनेर साधना गर्नाले बोलीको वागवाणीको जुन कि शुद्धता र सन्ततिहरूको श्रीवृद्धि र माता जगतजननी जगतधात्री जगत कालीको आशीर्वाद प्राप्त हुने भएको कारणले गर्दाखेरि दर्शकवृन्द, तपाईँ हामीले यो नवरात्रमा जुन कि 9 दिन पर्यन्तसम्म जगतधात्री जगतमाता जगत कालीको आराधना यदि गर्न सक्यौँ भने पक्कै पनि तपाईँ हामीले जीवनमा गर्नुपर्ने कार्यको सार्थकता बन्दछ, संस्कार बच्दछ, संस्कृति बच्दछ, सन्ततिहरूले सद्गुण प्राप्त गर्दछन् र यो लोकमा मात्र नभएर अर्को लोकमा पनि सुख शान्ति समृद्धि प्राप्त हुने भएको कारणले गर्दाखेरि देवी भागवत माताका कैयौँ गुणा व्याख्या गरिएको छ। माता त्यस्ती हुनुहुन्छ जो कि देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगतोखिलैश प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमीश्वरी देवी चराचरैस्य चर र अचर सारा सम्पूर्ण जीवमा व्याप्त रहनुहुने माता प्रसन्न भएर तपाईँ हामीलाई आशीर्वाद दिनुहोस्। तपाईँको आशीर्वाद भयो भने यो विश्व ब्रह्माण्डमा अरू केहीको पनि आशीर्वाद चाहिँदैन। तसर्थ चैत्र शुक्ल नवरात्र, जसलाई वासन्तिक नवरात्र अर्थात् वसन्त ऋतुको आगमनको नवरात्रमा तपाईँ हामीले यसरी माताको आराधना गऱ्यौँ भने पक्कै पनि दर्शकवृन्द सारा सम्पूर्ण चिजहरू प्राप्त गर्दछौँ। र यो नवरात्रको शुभकामना अर्पण गर्दै यहाँहरूले आफ्नो जीवनलाई परिवर्तनतर्फ लिएर गएर राष्ट्रको सेवामा राष्ट्र सेवक भएर अगाडि बढ्नुहुन्छ भन्ने आशा सँगसँगै बिदा हुन्छु। जय होस्।